हामी नेपालीहरू मनको धनी छौँ र मद्दत गर्नको लागि अघि बढ्छौँ, तर युएईमा यानि कि दुबईमा तपाईँले कसैलाई मद्दत गर्नुभयो भने 50,000 दिरामसम्म जरिवाना र डिपोर्टेसन हुन सक्छ, तपाईँलाई ब्ल्याक लिस्टमा राख्न सक्छ, धेरै वर्षसम्म यो देशभित्र आउन पाउनुहुन्न। त्यसैले केयरफुल हुनुहोस्। तपाईँले कुनै पनि पसलमा, सलुनमा, कम्पनीमा आफ्नो आफन्त, साथीभाइ यानि कि आफ्नै परिवारभित्रको मान्छेलाई पनि सहयोग गर्न पाउनुहुन्न यदि तपाईँको त्यो ठाउँमा काम गर्ने भिजा छैन भने। तपाईँले त्यो ठाउँमा काम गर्नको लागि या त पर्मिट हुनुपर्छ या त त्यही ठाउँको भिजा हुनुपर्छ। तपाईँ भिजिट भिजामा हुनुहुन्छ या फेरि स्टुडेन्ट भिजामा हुनुहुन्छ, अर्थात् स्पाउजको भिजामा हुनुहुन्छ, अर्थात् तपाईँ अरू नै कम्पनीमा काम गर्नुहुन्छ, अर्कै ठाउँमा काम गर्नुहुन्छ, तर तपाईँको साथी यानि कि जो कोहीलाई पनि हतार भएको देख्नुभयो अनि लु म मद्दत गर्छु भनेर अगाडि बढ्नुभयो भने नि समस्या हुन्छ हजुर, पुलिसले पक्रियो भने चाहिँ है। त्यसैले केयरफुल हुनुहोस्, आफ्नो भविष्य आफै जोगाएर राख्नुपर्छ, कसैलाई मद्दत नगर्नुहोस्। यस्तो अवस्थामा तपाईँलाई मात्र सजाय हुने होइन, जो व्यक्तिको लागि तपाईँले काम गर्नुभएको छ उसलाई पनि 50,000 दिरामसम्म जरिवाना र जेलसम्म पनि चलान हुन सक्छ है। त्यसैले बाठो भएर कसैलाई पनि मद्दत नगर्नुहोला।